चामालुको रेखी राजुले साथ दिएदेखि बस्ने थिए यतै यतिर।
हो हो काठमाडौँको मोमो भनौँ, पोखराको चौमिन, डमौलीको समोसा। दाम पैसा घन्छौ ए परानी साउ पाखा पाखै भए पनि भेना सधैँ छ नि किन रेस खान्छौ। दुधैको तरमा यो सारङ्गे संसारमा नगर न तमासा। हो हो चिलाउनेको हालो नानी कडुसाको आनो लाकुरीको सोइला। सरकाटी सियो मास मिठो फियो मनाको कुरा नभनौँ कि भन्ने मना थियो। फलम खायो खैले नानी भन्ने पर्यो मैले। हो रामको रानी सीता तिम्रो भेनासित जान्छौ त पोइला।
गुरासिनी नानी हेर त्यसैमा राम्रो झनै राम्रो गुनियाले, राम्रो गुनियाले। डालीभरि पिना यसै बुढी कन्ने बस्न भन्दा त भेनासँगै गएको राम्रै होला भेना। बादल बस्यो डेरी हजुर 82 वर्ष म 50 वर्ष काट्न लायो फेरि। पाता टिपौँ बेरी यो उमेरमा भेनासँग पहिला जाम भने नि फेरि के भन्ने हो दुनियाँले, दुनियाँले।
हातैमा लिम्ला भनौँ महेन्द्र मुनि धाम राडीमा गन्लानी। लहुरे बर दुखमाथिको तर समाज र संसारको किन मान्छौ डर। गाईको नाम त लाछी तिम्रो मेरो मन मिलेपछि। जो भने गोरु के भन्छन् र अरू मुना मदन भन्ला नि। साह्रै रमाइलो भयो, यहाँहरूसँग पनि भेट हुनु पाएँ, धेरै खुसी लाग्यो।
हजुर।
अनि यति नै भन्दै यहीँ टुङ्ग्याउनु पर्छ भन्छ नि एउटा दुईवटा कुरा है त। ल
दाइ आज हजुरले के महसुस गर्नुभयो? बुवाले आज 82 वर्षको उमेरमा होइन, हामी त त्यो बेलामा अब हिँड्न पनि सक्छौँ कि सक्दैनौँ थाहा छैन।
तिन पाने छ, अब तिमीहरूको खुनमा कोको कोला र फेन्टा छ, कहाँ हुन्छ र?
अवश्य पनि कमल भाइ, आज म धेरै हर्षित छु। कतिपय जिन्दगीमा खुसी विभिन्न कालखण्डमा भइन्छ होइन, त्यही पटक पटक खुसी हुने मौकामा आजको झन् विशेष खुसीको दिन हो।
हजुर हो नि।
त्यस कारणले मलाई ठाडो भाकाको जुन विश्लेषण व्याख्या गर्ने हैसियत त मसँग छैन।
एकदम हजुर हजुर
मैले पहिलेदेखि भन्दै आएको छु, मेरो आदरणीय बुवा, मैले नाम काटौँ कसरी, नाम मैले काटिनँ, मलाई माफ गर्नु होला, किनभने बुवा नै हुनुहुन्छ मेरो, मित्र साइनो पनि हो।
हजुर।
मेरो उहाँको भाइ र मेरो बुवा चाहिँ मित हुनुहुन्थ्यो। त्यस कारणले मेरो बुवा नै हुनुहुन्छ, यता आमा हुनुहुन्छ, यता दिदीबहिनीहरू हुनुहुन्छ।
आज बुवाको आडमा राजु दाई बसेर यो भाका छोप्दै गर्दा एकदमै खुसी लाग्यो मलाई पनि।
होइन, हाम्रो यो संस्कार हो। हाम्रो किन संस्कार हो भने बाउ छोरासँगै बसेर गीत गाउने चलन पनि छ, होइन? बाउ छोरी सँगसँगै भई रोदी गएको थियौँ।
हजुर हो हो।
अझ त्यस्तो केही छ बुवा, रोदी गएको चलन?
हाम्रो आफ्नै संस्कार, सारङ्गी संसार, सारङ्गी संसार।
नमस्कार। संसारको कुना कुनाबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम गीत सङ्गीत प्रेमी, लोक सङ्गीत प्रेमी, लोकदोहोरी प्रेमी, मौलिक गीत सङ्गीत प्रेमी तमाम हाम्रा दर्शक शुभचिन्तकहरूको साङ्गीतिक तिर्खा मेटाउने हेतुले आजको बसाइमा पनि हामी उपस्थित भइसकेका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, सारङ्गी संसारको स्टुडियो आज भरिलो बनेको छ, गर्विलो बनेको छ। यानि कि आज यस्तो प्रतिभाहरू, यस्तो व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्छ जसले नेपाली गीत सङ्गीतको क्षेत्रमा, नेपाली मौलिक गीत सङ्गीतको क्षेत्रमा उहाँहरूको पालोदेखि नै लागि पर्नुभयो र आज हामीले निर्धक्कका साथ हाम्रो मौलिक गीत, हाम्रो दोहोरी गीत भन्न पाएका छौँ र गाउन पाएका छौँ। त्यस्तो व्यक्तित्व आदरणीय बुवा हुनुहुन्छ, अमर ध्वज गुरुङजी हुनुहुन्छ। यहाँलाई स्वागत छ सारङ्गी संसारमा, जो रेडियो नेपालका वरिष्ठ गिटार वादक आदरणीय दिपेन्द्र गुरुङ दाजुको बुवा पनि हुनुहुन्छ। उहाँहरूको अब बुवा छोरा नै कलाकार हुनुहुँदो रहेछ भन्ने कुरो मैले आज प्रष्ट रूपमा बुझ्न पाएँ। यहाँलाई सम्मान छ, स्वागत छ सारङ्गी संसारमा। र आज उहाँसँगै रहेर आजको कार्यक्रमलाई विशेष बनाउनको निमित्त लमजुङकै माटोमा जन्मिनु भएको आदरणीय सदाबहार कलाकार, अब बुवाको अगाडि दाइको वर्णन गर्न पनि फेरि अप्ठ्यारो फेरि होइन, कति कुराहरू बुवाको योगदान रहेको छ, त्यहीमा त्यही क्रमलाई त्यही बाटोलाई पछ्याउँदै आज नेपाली लोकसङ्गीत क्षेत्रले गर्व गर्ने एउटा नाम आदरणीय व्यक्तित्व लोकस्वर सम्राट राजु परियार दाई पनि हामीसँगै हुनुहुन्छ। दाईलाई पनि स्वागत छ। यसै गरी हाम्रो दैलेखी ठिटो नेपाल सरकारको जागिर लाई म्यानेज गरेर सारङ्गी संसारमा नियमित रूपमा पाल्नुहुन्छ हाम्रो रिजन भाइलाई पनि स्वागत छ। यसै गरी चन्द्रगिरी विश्वकर्मा समाजका अध्यक्ष आदरणीय बुवा व्यवसायी रत्न गर्तौलाज्यूलाई पनि स्वागत छ। र यतापट्टि हाम्रो लमजुङबाट पाल्नुभएको छ आमा दिदीहरूलाई पनि एकमुष्ट स्वागत छ सारङ्गी संसारमा। सबैलाई नमस्कार छ। र आज लमजुङकै नेटाबाट सारङ्गी संसारमा आफ्नो प्रस्तुति राख्नको निमित्त कम्मर कसेर आउनुभएको छ हाम्रो आदरणीय दिदी। निकै लामो समय अगाडिदेखि मौलिक गीत सङ्गीतमा नेपाली लोकदोहोरीको क्षेत्रमा एकदमै क्रियाशील हुनुहुन्छ हाम्रो आदरणीय दिदी राधा भण्डारी हुनुहुन्छ। यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई आज भाकामा रहेर सपोर्ट गर्नको निमित्त प्रतिमा विश्वकर्मा, रूपेश इन्जाली मगर र रमिला विश्वकर्मा हुनुहुन्छ भने पूर्णिमा दिदी, यसै गरी हाम्रो सरू दिदी, यता हाम्रो सोनिया बहिनी र रबिना बहिनी, सबैलाई स्वागत छ सारङ्गी संसारमा। आज हाम्रो सारङ्गी संसारकै नियमित टिम वाद्यवादनमा र क्यामेरामा रहनु भएको छ भने अब हामी ढिला नगरिकन लमजुङका विभिन्न ठाउँहरूमा विभिन्न खालका ठाडो भाकाहरू गाइन्छ भन्ने कुरा मैले आज मात्रै दिदीबाट र दाईबाट यो कुराको जानकारी पाएको छु। र अब भने म दिदीलाई आग्रह गर्न चाहन्छु, आज गाउने गीत विशेष गरेर लमजुङको कुन ठाउँमा बढी प्रचलित छ र त्यही भाकामा रहेर आजको प्रस्तुति राख्नेछौँ।
धन्यवाद सम्पूर्णलाई। यो लमजुङे ठाडो भाका हामीले गाउने चाहिँ ठिक देवबहादुर दुरा पञ्चशोभा गुरुङले करपुटारमा गाउने भाका, करपुटारे भाका भनिन्छ, त्यही भाका हो आज गाउने।
आहा आहा हजुर
मेरो दाई थानसिङको, म नेटाको, हामी एकै ठाउँको हो।
आहा
मेरो दाईहरूबाटै सिकेको, दाईहरू नै हाम्रो गुरु। आज गुरु र चेलाको कस्तो हुन्छ लमजुङे ठाडो भाका।
हजुर आहा
उमेरले दिदी भए पनि मेरो राजु भाइ पनि गुरु मेरो लागि हो नि।
आहा
मैले धेरैचोटि मेरो भाइसँग गाउने जमर्को गरेँ, समयले साथ नदिएको अथवा मेरो भाग्यले आज भेट हुन पाउँदा एकदमै खुसी छु मेरो भाइसँग।
हजुर
र मेरो भाइले चाहिँ आज 20-25 मिनट ढिला गरेर बसेर भए पनि दिदीको मनको इच्छा पुरा गरिदिनु हुन अनुरोध गर्दछु। त्यही हो।
अनि बुवा, अब आज बुवाको आशीर्वाद लिँदै हामी यो कार्यक्रम सुरु गर्दैछौँ। आज के भन्न चाहनुहुन्छ? आजको यो बसाइ राजु दाईसँग, हाम्रो राधा दिदीसँगको बसाइलाई कसरी लिनुभएको छ बुवाले?
ल सबैलाई नमस्कार।
नमस्कार छ।
अब भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ गाउँ मेलामा कि वनपातमा गाएर हिँड्ने चाहिँ ठाडो भाका हो।
हजुर हजुर
अनि अहिलेको जस्तो चाहिँ अब लेख्ने पढ्ने जमाना थिएन।
हजुर
दिउँसो मेलामा पनि ठाडो भाकै गाइन्थ्यो, बेलुका आएर रोदी घरमा पनि ठाडो भाकै गाइन्थ्यो।
हजुर हजुर
त्यसरी चलेको भाका हो यो। तर अहिले चाहिँ अलिकति दुःखको कुरो लोप हुँदै गएको छ।
हजुर
यसलाई सबैले जगेर्ना गर्नुपर्छ भन्ने मेरो मनसाय मात्रै हो।
हजुर
धन्यवाद।
ल अब भने हामी लमजुङको ठाडो भाका प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
राम लक्ष्मण हजुर बनी बासै जाँदा सीता माईको हराना, माईको हराना, माईको हराना, माईको हराना। पशुपतिको गजुर सारङ्गी संसारमा संजोगले गर्दाखेरि भेटाघाटै भएको छ आज हजुर। काँचो पाते कैन यहाँको देवी देउता सिमे भूमे केही थाहा छैन परे म त सराना, परे सराना।
सुन्तलाको जरमुनि रामचन्द्रको भजन सीतामाईलाई निमत। धरती जिल्ला खानी प्यारो साली आजसम्म देखिन नि कता हिँडे थ्यौ तनी। बज्यो बज्यो पञ्चे बाजा पियारो सालीलाई बल्ल भेटे आज के भनिदिई म त।
जेठाको महिना हजुर पानी पर्या छैन आकाशै गराजिया, गराजिया।
फोन गरेर बल्ल बल्ल सारङ्गी संसारमा भेनासँग भेट भएको छ हेर। सुनाकाठी हजुर के मन मन लाग्छ हजुर हजुरैको महाराजी। महाराजी।
तिन तिन तारे तारा तेर्से डाँडा माथि एको तारा जुन सीता। सोधिहाले मैले हे साली परानी नडाँटिकन भनिहाल तिमीले। मादलु तनी भेट नभएको पनि सिम्पाते सिमी परानी साउ तिमी हिँडिरहेथ्यौ कुन सीता।
बढीमा आयो हजुर नाउदी र पाउँदी मर्स्याङदीमा हालेको दिमा हालेको। पाता टिपाउँ बेरी कुनसँग हिँडेथ्यो भनेर हेर न लाज नभएर मर्जी हुन्छ फेरि। फलाम खायो खैले अरूसँग हिँडेको भए मैले किन आउँथ्यो झालीको आउँथ्यो झालीको।
हो घरको वरिपरि नानी मेरो पाखा बारी भरपानीले खेत भयो। माया जाला भरपानीले खेत भयो। जरमिदम खोला सुन लाउने तोला पक्कै भेन सम्झी त आएको होइन होला। यो चर्को घामलाई तिमी र हामीलाई सराङ्गे संसारले गरायो भेट।
हातैमा मेरो हजुर महिलोमा भयो फापर पिठो फाउँदै फाउँदै पिठो फाउँदै फाउँदै
भनौँ यसो माया जाला पिठो गाउँदै गाउँदै
फाउँदै फाउँदै पिठो फाउँदै फाउँदै।
पाउँदिन मेलो मेसो हजुर भनेर यत्रो जिन्दगी बुढी गर्ने बसे के भनेको त्यसो। पाकेको रे म्याउ घरबाट लमजुङबाट हिँडेदेखि 15-20 चोटि फोन गरेको बिर्सियौ कि क्या हो। बादल बस्यो डेरी मेरो भेनाको माया नभएदेखि किन आउँथे धाउँदै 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 धाउँदै।
फलामे ताइलाई खरु घाँस गाईलाई ढुटो कुँडो गोरुलाई। कस्तुरी बिना मेरो पनि मनै हो नि, सँगै बसौँ भन्दा मान्दैनौ किन? धरती जिल्ला खानी भनेको मान्दैनौ तनी घुमिन्छन् अरूलाई।
सुना काटी गजुर बिर्स्यौ क्या हो हजुर, घाँस काट्न गएको पुरान कोटको भिरैमा, कोटको भेरैमा। दशा घरि केरा मेरो दिदीको स्वर्गवास भएपछि पक्कै मेरो पालो आउँछ भनेर कुरिरहेको थिएँ हेर। अरानीलाई ब्यारे पिन्सिन पट्टामा पनि अर्कैको नाम लेखायौ क्यारे, पार्यौ मलाई पिएरैमा, पार्यौ मेरैमा।
फलामे फाली मेरो प्यारो साली रहेछ नेटतिरको। मादलु तनी मैले पनि त्यस्तै त्यस्तै सोचिरहेको थिएँ तनी। बाँच्नु न मर्नु म त भए के गर्नु। नेउरानी त आशै आसमा बसिरहेको थिएँ म त तिमीले बाटो बिराएको।
मगर हजुर बासनैमा चल्यो कता फुल्यो धनियो फुल्यो धनियो फुल्यो धनियो फुल्यो धनियो। ऐसा पुरेसलाई आफ्नो गल्ती त स्वीकार्नु छैन, बाटो बिरायो भन्छ उल्टै फेरि मलाई। बादल बस्यो डेरा यत्रो उमेरसँग तिमीलाई कुर्दा कुर्दै हेर बुढी कन्ने बनियो कन्ने बनियो।
हो हो काँकरीलाई भनौँ नानी हाल्नु थाकरी त फरसीलाई घर माथि। यसो माया जाला फरसीलाई घर माथि। माथीको तिर हे परानी साउ जिन्दगीमा नमन्नु नपिरा। झर्मी खोला कोही न कोही त मिल्छ नि होला, कोही होला नि धरामाथि। यसो माया जाला होला नि धरामाथि।
बिहानी पाखा हजुर झुलकेमा घामा थानसिंह भन्ज्याङ नेटैतिर भन्ज्याङ नेटैतिर
यसो माया जाला
नेटैतिर भन्ज्याङ नेटैतिर।
भन्ज्याङ नेटतिर।
फलाम खायो खैले यो उमेरमा म माथि धर्म गर्ने को भेटुला र मैले। चामालुको रेखी राजुले साथ दिएदेखि बस्ने थिए यतैतिर यतैतिर।
हो हो काठमाडौँको मोमो भनौँ पोखराको चौमिन डमौलीको समोसा। दाम पैसा घन्छौ ए परानी साउ पाखा पाखै भए पनि भेना छँदैछ नि किन रेस खान्छौ। दुधैको तरमा यो सारङ्गे संसारमा नगर न तामासा।
करपुटारै झर्थ्यो रे हेर जोरै मादल बोकेर, मादल बोकेर। बोकेर, मादल बोकेर। दशा खरी केरा तिमीले पहिल्यै मलाई यति आदर दिएको भए किन तमासा गर्थे र हेर। फलाम खायो खैले यति बेला मैले बस्थे खुट्टा ढोकेर, ढोकेर।
बाँसैको मेरो नानी फ्यातलु धनु नजानी धरेछ। बगेको पानी दुःख नै जीवन साथी सङ्घर्ष हो नि साली नानी। धरती जिल्ला खानी ओइचो पैँचो गरौँला तनी नखाउ रेस।
बाबाहरू जिउको हजुर धौलेमा घर माथि माथि त खाती, माथि त खाती।
माया
माथि त खाती। खेत रोपु गैरी भेनाले ऐँचो पैँचो गर्ला भनी नजिकै घर बनाएको अहिले भेनाले घात गर्दा हाँस्या छन् जोरी बैरी। अचार खानी पिना अब त ऐँचो पैँचो गरे पनि भेना हुन्छ होला हेर मरेपछि ओ खाती पछि ओ खाती।
रामले लिने भाला भातैमा खानी नानी बिच भुरे थाल पानी खानी ओंकार। दम पैसा गन्छौ हे साली नानी किन हरेस खान्छौ। मादलो तानी उमेर गए पनि अझै गएको छैन अहङ्कार।
बतास आए रानी, बतास आए रानी, बतास आए रानी, बतास आए रानी। काँचु पाते कैन मेरो भेनाको हङ्कार छैन भनेर होइन। ऐसा पुरेसलाई पिन्सिन पट्टामा पनि अर्कैको नाम लेख्या छौ थाहै छ नि मलाई। बादल बस्यो डेरा हजुरको आश गरेर हेर सम्झे मुटु खाएर नि, मुटु खाएर नि, मुटु खाएर नि।
बाटैरो माथि बाटैरो मुनि दौरेको खलियो। दुधमाथिको तारा कलियुगमा लियो कच्चा चोला बाँच्नु कति दिन पो छ र। मधेसे तोरी नानी बाँचुन् रन बोरी मना गर बलियो।
बिरालुको ढाडे भेना कता गाडे गाडे मुसा गर्छ कत्र्या कत्र्या गर्छ कत्र्या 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 गर्छ कत्र्या कत्र्या। राख्थे मनको माझ भेट भएको छ आज हेर सारङ्गी संसार रोधी घरको माझ। दशा घरी केरा भेना हजुरलाई अर्कोसँग देख्दा भाछु म त फत्र्या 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 फत्र्या।
यसो माया जाला
फत्र्या फत्र्या।
हो कुखुराको भाले नानी गाम डुल्न थाले पोथी चल्ला छोपेर। औठी लाउनु हिरा मर्स्याङ्दीको तिर म छाउनु जेल नगराना पिरा। मदलुलाई तानी संसारले नदेखे पनि तिमलाई राख्छु मैले कलिचे खोपेर।
बाबा रोज्यूको भनम भितरीमा बारी पाकेको रे म्याउ म्याउ रे म्याउ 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 रे म्याउ म्याउ। हा हा डालीभरि पिना मुटुभित्र राख्छु भन्नुभएको छ, विश्वास कसरी गरम र भेना। फलम खायो खैले पाकेको फल खान मिठो हुन्छ भनेर कुरिरहेको थिएँ मैले। रानीलाई ब्यारे हेरेको हेरै बनायौ क्यारे कुनी भेना क्या हो क्या हो भेना क्या हो क्या हो। क्या हो क्या हो।
सुपारी खानु काटीमा काटी फोरेर खानी बेल। यसो माया जाला फोरेर खानी। सुपारी धुजा हे परानी साहु राम्ररी कुरा बुझ। पाकेको आरु तिमी खाउला बारु जिन्दगी रहन्जेल। माया जाला जिन्दगी रहन्जेल।
ओरालीमा झरे भेना म त बिच बाटोमा अलमलै परे कि त बाटो देखाइदेऊ बाटो देखाइदेऊ। देखाइदेऊ बाटो देखाइदेऊ। सुना काटी गजुर 82 वर्ष पुग्दा पनि अझै तुजुक देखाएर हिँडिरहेछौ हजुर। फलम खायो खैले अरू दायाँ बायाँ केही जान्दिनँ मैले आधा पिन्सिलले खाइदेऊ पिन्सिलले खाइदेऊ।
हो चिलाउनेको हालो नानी कडुसाको आनो लाकुरीको सोइला। सरकाटी सियो मासु मिठो फियो मनाको कुरा नभनौँ कि भन्ने मना थियो। फलम खायो खैले नानी भन्ने पर्यो मैले। हो रामको रानी सीता तिम्रो भेनासित जान्छौ त पोइला।
यसैमा राम्रो झनै राम्रो गुनियाले, राम्रो गुनियाले। गुनियाले राम्रो गुनियाले। डाली भरि पिना यसै बुढी कन्ने बस्न भन्दा त भेनासँगै गएको राम्रै होला भेना। बादल बस्यो डेरी, हजुर 82 वर्ष म 50 वर्ष काट्न लायो फेरि। पाता टिपौँ बेरी यो उमेरमा भेनासँग पहिला जाम भने नि फेरि के भन्ने हो दुनियाँले, दुनियाँले।
हातैमा लिम्ला भनौँ महेन्द्र मुनि धाम राडीमा गन्लानी। माया जाला राडीमा गन्लानी। लहुरे बर दुखमाथिको तर समाज र संसारको किन मान्छौ डर। गाईको नाम त लाछी तिम्रो मेरो मन मिलेपछि। जो भने गोरु के भन्छन् र अरू मुना मदन भन्ला नि।
रुमालीमा मेरो हजुर महिलोमा भयो दाउलाई पैसा गनेर, पैसा गनेर। पैसा गनेर। घर त मेरो नेटा काठमाडौँ सहरमा सारङ्गी संसारमा आएर मेरो भेनासँग भएको छ आज भेट। हा पाकेको म्याओ दुनियाँमा नाम चलाइदिउँ कि क्या हो साँच्चीकै मुना मदन भनेर, मदन भनेर।
गुर्सिनी नानी कति राम्री भएकी चोली र गुनियाले। माया जाला चोली र गुनियाले। रानी वनको बाँको इष्टकोटलाई टाँको, तिमी हामी अहिले बाढी होइन नानी पहिले भेट भएको अनि के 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 भएको।
नमाने हुन्छ नानी प्यारा, सब स्याबस भन्छ दुनियाँले। स्याबास भन्छ दुनियाँले।
उँधो नदी गइछ हजुर, नाउदी पाउँदी खोलाको पानी मिठो रहेछ कि रिन्चे खोलाको, रिन्चे खोलाको। खोलाको रिन्चे खोलाको। नङ्गै काट्ने नैना भेना हजुरको सालीको पनि जिन्दगानी बिग्रियो भने जस्तो भएन। पाकेको रे म्याउ अब साली भेना मिलेर जिन्दगीमा खुसी हुन पर्छ क्या हो, के भर छ र मोरानी चोलाको, रानी चोलाको।
बबैरो जिउको नानी भितरीमा बारी फुलकोले जमायो। सिम्पाते सिमी परानी साउ राजी भयो तिमी साह्रै मन रमायो।
काफलैमा पाक्यो हजुर, ऐसेलुमा पाक्यो लमजुङेको बनैमा, बनैमा। बादल बस्यो डेरा आजसम्म रुँदै एक्लै भएर हिँडे पनि हेर। फलाम खायो खैले भेनाको साथ पाउने भए मैले खुसी भाछ मनैमा, मनैमा।
फलामे ताइको माथि परी नयाँ कुलो नयाँ विक्रम साईको पुरानो जरेको। यो पापी मुटु ओरपोर बसी साले सम्झी पछि खान्थे कुटु कुटु।
पान खायो इच्छा पुरा हुने भयो तिम्रो भेना रहरेको।
हजुर, लमजुङे ठाडो भाकाको यो रस र रङ्गो 7 दिन 7 रातसम्म गाए पनि सकिँदैन भन्ने हामीले सुनेका थियौँ, तर आज त्यो प्रत्यक्ष रूपमा महसुस गर्न पाइयो। बुवाले त बल्ल गीत सुरु हुँदै थियो बाबु भन्दै हुनुहुन्थ्यो। 82 वर्षमा विवाह भएपछि 85 वर्षमा चाहिँ छोरोको बाउ भन्ने एउटा रहर बाँकी नै छ। हामी यो समय संजोग मिलेछ भने फेरि अर्को दिन यसको अर्को भागलाई जोड्ने प्रयास गर्नेछौँ। समय परिस्थिति के कस्तो हुन्छ। बुवा आज कस्तो लाग्यो यसरी सारङ्गी संसारमा आएर फेरि हाम्रो राधा दिदीसँग गाउनुभयो यो उमेरमा, आज कस्तो मान्नुभयो?
आएपछि पनि भेटेकै हो, हामी कुराकानी पनि हुन्थ्यौँ, के के पनि हुन्थ्यौँ, तर संसारमा
हजुर
सारङ्गे संसारमा आएपछि चाहिँ साह्रै रमाइलो भयो। यहाँहरूसँग पनि भेट हुनु पाएँ, धेरै खुसी लाग्यो।
हजुर
अनि यति नै भन्दै यहीँ टुङ्ग्याउनु पर्छ भन्छ नि एउटा दुईवटा कुरा है त। ल
दाइ आज हजुरले के महसुस गर्नुभयो? बुवाले आज 82 वर्षको उमेरमा होइन, हामी त त्यो बेलामा अब हिँड्न पनि सक्छौँ कि सक्दैनौँ थाहा छैन।
तिन पाने छ, अब तिमीहरूको खुनमा कोको कोला र फेन्टा छ, कहाँ हुन्छ ल?
अवश्य पनि कमल भाइ, आज म धेरै हर्षित छु। कतिपय जिन्दगीमा खुसी विभिन्न कालखण्डमा भइन्छ होइन, त्यही पटक पटक खुसी हुने मौकामा आजको झन् विशेष खुसीको दिन हो।
हजुर हो नि,
त्यस कारणले मलाई ठाडो भाकाको जुन विश्लेषण व्याख्या गर्ने हैसियत त मसँग छैन।
एकदम। हजुर हजुर
मैले पहिलेदेखि भन्दै आएको छु, मेरो आदरणीय बुवा, मैले नाम काटौँ कसरी, नाम मैले काटिनँ, मलाई माफ गर्नु होला, किनभने बुवा नै हुनुहुन्छ मेरो, मित्र साइनो पनि हो।
हजुर
मेरो उहाँको भाइ र मेरो बुवा चाहिँ मित हुनुहुन्थ्यो।
अह
त्यस कारणले मेरो बुवा नै हुनुहुन्छ, यता आमा हुनुहुन्छ, यता दिदीबहिनीहरू हुनुहुन्छ।
अह
एकदम आभारी छु म, किनभने दिदी राधा दिदी, मैले सुरुवातीमा लमजुङ जिल्लामा म दोहोरी प्रतियोगिता, लोकगीत प्रतियोगिता भइरहँदाखेरिमा मलाई साथ दिने दिदी हुनुहुन्थ्यो र आज भाग्यले भेट्न पाएँ धेरै वर्षपछि गाउने भन्दा भन्दै।
हजुर अह
बुवाले जसरी ठाडो भाका गाउनु भएको छ त्यसको म छेउ पनि होइन। किन होइन भने उहाँहरूले त्यो रस, यो ठाडो भाकाको रस मेलापातमा फिजाउनु भयो, चौतारीमा फिजाउनु भयो र पो आज ठाडो भाका भयो।
हजुर
नत्र भने यो लोप हुने अवस्थामै थियो। हामी रेमा रहन्थ्यौँ, ठाडो भाका नै थियो रे भन्ने शब्दमा रहन्थ्यौँ।
हजुर
त्यस कारणले पनि पछिल्लो समय मैले बुवाहरूकै साथसङ्गतले ठाडो भाका लमजुङको सेरोफेरो पेरिफेरीमा गोर्खा लगायत तनहुँ, कास्की होइन यी लगायतका ठाउँहरूमा हेरिरहँदाखेरिमा यसको उत्पत्ति भएको थलो लमजुङको करुपुटारलाई नै मान्दो रहेछ।
हजुर
स्वर्गीय देवबहादुर दुरा, पञ्चसुब्बा गुरुङ लगायतका अग्रजहरूले गाउनुभएको गीत भन्ने सुनिन आयो, एकदम खुसीको कुरा हो। त्यस पछाडि आएर पछि बुझ्दै बुझ्दै जाँदाखेरिमा लमजुङैभरि अस्ति राइनासमा पनि आसबहादुर दाई, आसबहादुर विकज्यू हुनुहुन्छ, उहाँको भाका, उहाँको शब्द सुन्दाखेरिमा मोहनी छ होइन।
हजुर हजुर अह
त्यस कारणले सुन्दर बजारको एरियाको झन् मोहनी छ। यो चारै दिशाको भाकाहरू फरक फरक तरिकाले धनमाया तामाङ, उत्तम गुरुङ दिदी, साँच्चै मेरो उत्तम गुरुङ दिदी चाहिँ मेरो प्रतियोगिता, हामी म दोहोरी गीत प्रतियोगितामा हामी दिदीभाइ पनि लडेका थियौँ, तर हामी दिदीभाइ नै भएर गएका थियौँ।
हजुर
उत्तम दिदी ठाडो भाकाको एउटा उदाहरण हुनुहुन्छ। त्यस कारणले मलाई लाग्दैन कि अब यो ठाडो भाका मर्छ भनेर कल्पना नगरौँ, बाँचिरहन्छ। किनकि बुवाहरूको शैली, हाम्रो शैली, अर्कोको शैली यो एक ठाउँमा ल्याइयो भने यसलाई पुस्तान्तरण गर्न सकिन्छ। अब आउने नयाँ जेनेरेसनले, नयाँ पुस्ताले यसलाई अँगाल्ने भनेको यसको रसलाई नमारिकन यसको रसमा टेकेर बोक्न सक्नुपर्छ।
अह हजुर
ठाडो भाका बाँच्छ भन्नेमा झन् आजको बुवा र दिदी, बुवा आज 82 वर्ष तैवा 82 वर्ष हुनुभयो होइन, 82 वर्षको उमेरमा यो जोस भनेपछि हामी त बेहोस होइन। जोस मेरो बुवाको आशीर्वाद लागोस्। आजबाट म ढुक्क साथ भन्न पाउँछु, हाम्रो लोक संस्कृति ठाडो भाका साइलोजो यानीमाया सुनिमाया सारङ्गी संसारमा गुन्जिरहनेछन्।
हजुर
धन्यवाद।
धन्यवाद छ। हामीले सधैँ राजु दाईको आडमा अरू भाइहरूलाई लौ न आज राजु दाई आउनु भएको छ, दाईसँग त तपाईँ बस्न मिल्छ नि भनेर कहिले रेशम निर्दोषलाई कहिले शीतल गुरुङलाई राख्थ्यौँ। आज बुवाको आडमा राजु दाई बसेर यो भाका छोप्दै गर्दा एकदमै खुसी लाग्यो मलाई पनि।
होइन, हाम्रो यो संस्कार हो। हाम्रो किन संस्कार हो भने बाउ छोरासँगै बसेर गीत गाउने चलन पनि छ होइन। बाउ छोरी सँगसँगै भई रोदी गएको थियौँ।
हजुर, हो हो,
अझ त्यस्तो केही छ बुवा रोदी गएको चलन भनेपछि हाम्रो लमजुङको सेरोफेरोमा रोदीको पनि ल जे होस् गोर्खा तनहुँ जति पनि छन् सबै ठाउँमा रोदी त हुन्छ नै। तर म आज धेरै खुसी किन भएँ भने बुवासँग मैले गाएको ठाडो भाका मबाट सृजित हो भने बुवाको चाहिँ लमजुङे रस नै हो।
हजुर।
र म चाहिँ कस्तो भने यतापट्टिको बेग मेरो चिसापानी डाँडा र नरुवल डाँडातिरको त्यो रसहरू त्यो के भन्छ नि ठाउँ ठाउँको रसले गर्दा ठाडो भाका बाँच्छ भन्ने म ढुक्क छु। Thank you very much.
हजुर, हामी एकदमै अन्तिम चरणमा छौँ र पनि यति रसिला कुराकानी, बुवाको अनुभव सुन्न त अब बाँकी नै थियो। बुवाले के भन्नुहुन्छ भनेको सबै कुरा भन्न हुन्न बाबु भन्नुभयो, हाम्रो चकितै पारिदिनु भयो बुवाले। हजुर, म भने अब छोटो प्रतिक्रिया हाम्रो राधा दिदीबाट। आज राधा दिदीले राजु दाईसँग गाउने एउटा कम्मर कसेर आउनु भएको थियो, तर संयोगवश फेरि बुवा दाईले होइन अब हामी त उमेर छ गाउँदै गरौँला, समय छ, बुवाले गाउनुपर्छ, भोलि एक महिनापछि बुवा बिरामी परेर गाउन सक्नुभयो भने अन्त तनाव हुन्छ बुवाको। अबको यो चाहिँ भनौँ न यो चाहिँ आवाज सुन्न त अलिकति त्यस्तो नहोस्, तर समय परिवेशलाई हामीले कसैले पनि बुझेका छैनौँ। हजुर, बुवा चाहिँ एकदमै आत्मबल बढी छ। दिदी आज कस्तो अनुभूति गर्नुभयो सारङ्गी संसारमा यसरी लाइभ बाजामा बुवासँग गाउँदा?
धेरै धेरै धन्यवाद। मेरो गीतमा चाहिँ भेना भने मेरो आदरणीय दाई हुनुहुन्छ, मैले सम्मान गर्छु मेरो दाईलाई।
हजुर। अह
हामीले यो ठाडो भाका कसरी गाउने भनेर दाईहरूबाटै सिकेको।
अह
देवी गुरुङ बुवा हामीलाई हातमा डोराएर यसरी गाउनुपर्छ, यस्तो गर्नुपर्छ, शब्दहरू सिकाउने, उहाँको स्वर्गारोहण भयो।
अह
यहाँबाट उहाँलाई पनि सम्झन चाहन्छु। भेडी खर्के बुवा, पहिला पहिला त छेत्री बाहुनले त गाउन हुन्न, दुरा गुरुङले मात्रै गाउनुपर्छ भन्ने प्रचलित थियो।
हजुर
गाउँघरमा गीत गाउँदै हिँड्न पनि पाइन्थेन, हामी यसरी खुलेर पहिला, अहिले पाइएको।
हजुर
र भेडी खर्के बुवाले पनि सिकाउनु भयो हामीलाई धेरै, बुवासँग पनि गाइयो।
हजुर
उहाँ बुवाहरूबाटै सिकेको। देवबहादुर गुरुङ र देवबहादुर दुरा र पञ्चसुब्बा गुरुङले गाउनु भएको कर्पुटारमा 7 दिन 7 रात भनेर सुनेको मात्रै थियौँ।
हजुर
अहिले चाहिँ प्रत्यक्ष रूपमा हामीलाई देवी गुरुङ बुवा अनि हाम्रो दाई भेडी खर्के बुवा, अहिले युकेमा हुनुहुन्छ धनबहादुर गुरुङ बुवा, देवी काशी देवी गुरुङ, इन्द्रजित गुरुङ, पार्वती गुरुङ, सबै उहाँको परिवारलाई सम्झिन चाहन्छु।
आउनु भएको थियो। हजुर।
यो ठाडो भाका अहिले युकेमा पनि उहाँहरूले आफ्नो सबै परिवार मादल बजाउने गाउने सबै सारङ्गी बजाउनुहुन्छ इन्द्रजित गुरुङ भेनाले।
अह अह हजुर हजुर।
यहाँबाटै सम्झिन चाहन्छु। सारङ्गी संसारमा पहिलो गीत आउने बित्तिकै, राजुको गीत आउने बित्तिकै उहाँहरूले हेर्नुहुन्छ।
अह
अस्तिको ठाडो भाका विमोचन हुने बित्तिकै उहाँहरूले हेरेर मलाई भन्नुभएको थियो, मन्जु र राजुको ठाडो भाका आयो, हेऱ्यौ कि हेरेनौ भनेर मलाई भन्नुभएको थियो।
अह हजुर। अह
मैले हेरेँ भेना हेरेँ भने एकदमै खुसी उहाँहरूलाई। यो ठाडो भाका उहाँहरूले अहिले युके बसेर पनि उहाँहरूको परिवारै भएर जगेर्ना गरिराख्नु भएको छ, गाइराख्नु भएको छ।
हजुर हजुर।
ठाउँ ठाउँमा नेपाली मेला हुँदाखेरि उहाँहरूले भागै लिनुहुन्छ, ठाडो भाकाको परिवारै भएर।
अह हजुर।
आमाले गाउनुहुन्छ, बुवाले गाउनुहुन्छ, भेनाले सारङ्गी मादल बजाउनुहुन्छ, दिदीले छोप्नुहुन्छ, त्यस्तो छ परिवारै।
अह हजुर।
उहाँहरूलाई यहाँबाट धेरै धेरै धन्यवाद दिन्छु। आज राधा भण्डारी भनेर यहाँसम्म चिनाउने नै देवी गुरुङको परिवार अनि मेरो दाईलाई धन्यवाद दिन चाहन्छु म।
अह लौ त दर्शक महानुभावहरू, यो इतिहास, यो गीत सङ्गीतको पेरिफेरीमा रहेर कुरा गर्दा धेरैजना सर्जकहरूलाई हामीले सम्झिनु पर्ने हुन्छ र ती नामहरू, उहाँहरूको स्वभावहरू, उहाँहरूको अनुभवहरू यसरी सेयर गर्दै जाँदाखेरि समय बितेको पत्तै हुँदैन। यहाँहरूले पनि हाम्रो कमेन्टमा ठाडो भाकाको विषयमा, अन्य ठाउँका मौलिक भाकाको विषयहरूमा अब आगामी दिनमा हामीले कस्तो गीतहरू ल्याउँदा राम्रो हुन्छ त्यो विषयमा कमेन्टमा लेख्दै गर्नुहोला। हामी भने आजको यो बसाइबाट, आजको यो विशेष प्रस्तुतिबाट बिदा हुन्छौँ। हस्त नमस्कार, शुभरात्रि।
ढुकढुकीको।
हाम्रो आफ्नै संस्कार